फाइनलीको भोइस क्लिपको सत्य तथ्य के रहेछ त? सत्य तथ्यको लागि यो तस्बिरहरू हेर्नुहोस् र सत्य तथ्य के रहेछ भन्ने यही भिडियो लाइभ थाहा हुन्छ, तपाईहरू हेर्नुहोस्।
टिमहरूलाई म बोलाएर सम्पूर्ण सहयोगदाताहरू, रुक्सनाले हारिसकेको छैन, जितिसकेको छ। रुक्सनालाई जबरजस्ती हराएको हो, तर हामी रुक्सना हारेको मान्दैनौँ। रुक्सनाले जितिसकेको छ। रुक्सनालाई बेस्ट अफ लक, कङ्ग्रेचुलेसन नानी छोरी, तिम्रो भविष्य सधैँ साङ्गीतिक जीवनमा उज्जवल रहोस्। यो बच्चाहरूको नाममा कला प्रतिस्पर्धा गरेर पैसा कमाउने आपराधिक कुचेष्टाहरूको अन्त्य गरौँ र त्यसको खुला विरोध गरौँ।
आज विशेष गरी ताप्लेजुङ जिल्लामा अभियानको रूपमा रुक्सना लिम्बू जिताउँ अभियानमा सञ्चालन भइरहेको थियो र विश्वव्यापी रूपमा देश विदेशमा सबै नेपाली जनताहरूले रोजाइमा परेको रुक्सना लिम्बूलाई हाई हाई भनेको थियो र रुक्सना लिम्बूलाई नै यसपालको भोइस क्लिपको लागि विनर हो भनेर सबै जनताले घोषणा गरेको थियो। उक्त भोइस क्लिपको आयोजकबाट झन् हराइएको छ सेटिङमा भन्ने बहस भइराख्दाखेरि ताप्लेजुङ जिल्लाको रुक्सना जिताउँ अभियानको अभियन्ता नवीन पोमुज्यूले यहाँको विचार के हो, सत्य तथ्य के हो उहाँको बुझाइमा, उहाँको बारेमा आज विशेष गरी ताङसाङ अनलाइनले चाहिँ उहाँको विचारलाई बुझ्नु खोजिरहेछौँ। उहाँले चाहिँ आज अनलाइनमा विशेष कुराकानीको कार्यक्रममा चाहिँ उहाँले स्वागत गर्नु गएको थियो। नवीनजी, स्वागत छ हाम्रो अनलाइनमा आज।
हजुर नमस्कार, ताङसाङ अनलाइन टिभीका सञ्चालकज्यू।
त्यो रुक्सना लिम्बूले जित्छ जित्छ भन्दै अभियानमा चाहिँ ताप्लेजुङको कुनादेखि लिएर दोभान बजार सुकेटारदेखि लिएर गाउँ गाउँसम्मको जित्तौँ अभियानमा कुदिराख्नुभयो, रुक्सना हार्नुभयो। तपाईँ चाहिँ कस्तो बुझाइ छ अहिले?
म यति बेर साँच्चै नै दुखित छु, मन बत्तै दुखित छु। म रोएर आँसु झारेर पनि मेरो दुःख पीडाहरू सम्हाल्न नसकिराखेको अवस्था छ। रुक्सना को हो भन्ने कुराहरू म अहिले भन्न चाहदिनँ र रुक्सना एउटा अबोध नानी हो र रुक्सना एउटा नेपालको अन्तर्राष्ट्रिय स्तरको जगमा एउटा लिम्बूको नाम लिएर लिम्बू जातिहरूको उच्च प्रतिष्ठा, इज्जत र सम्मानसहित जन्मिएको एउटा अबोध बालिका हो रुक्सना लिम्बू। मैले यति बुझेको छु। र रुक्सना लिम्बूको त्यो अबोध बालिकाको दमदार प्रतिभा, कला, साहित्य, सङ्गीत र एउटा कोइल, जो एउटा कला प्रतिभाको दमदार एउटा शक्तिशाली भनौँ रूपमा आएको एउटा कला, साहित्य, सङ्गीतको एउटा कोसी लिएर जन्मेको अबोध बालिका, 8 वर्षको एउटा बालिकाले विशेष गरेर मैले अघि भनिसकेँ, सबै क्षेत्रको, सबै भाकाको, सबै ट्र्याकको लोकगीत, पप गीत, तपाईँको चाहिँ आधुनिक गीत, फिल्मी गीत, रक गीत, सबै क्षेत्रमा चाहिँ जस्ताको तस्तै एउटा एक्टिकली दिन सक्ने र ओरिजिनल रियालिटी गायक भन्दा पनि अझै उच्च स्तरीय भोकल दिएर चाहिँ एउटा एक्टिकली भाकामा गीत गाएर चाहिँ संसारको, नेपालको मात्रै होइन, संसारभरि बस्ने नेपालीको मन मात्र होइन, विदेशी हामीले देखेका छौँ। फिलिपिनको मनिलामा बस्ने फिलिपिनी नागरिकहरूले पनि रुक्सनाको भिडियोमा लाइभ बसेको, बर्माको बर्मेलीहरूले पनि रुक्सनाको भिडियोमा लाइभ बसेको, पाकिस्तानको पाकिस्तानीहरूले पनि रुक्सनाको भिडियोमा लाइभ बसेको, तपाईँको श्रीलङ्काको श्रीलङ्काले सिनाली जातिहरूले पनि रुक्सनाको भिडियोमा लाइभ बसेको, तपाईँको इन्डियाको दुई तीनवटा युट्युब च्यानल र लाइभ टेलिभिजनहरूले पनि के अरे रुक्सना लिम्बूको लाइभमा बसेको। त्यसरी तपाईँको के अरे चाहिँ इन्डियन आर्मी, तपाईँको ब्रिटिस आर्मीहरूले पनि एउटा भावनात्मक र एउटा राष्ट्रिय ओतप्रोत भावनाले चाहिँ एउटा चेली छोरीको रूपमा बनेर चाहिँ एउटा पुरोगामी रूपमा गरिएको कार्यक्रम, चाइनामा बस्ने नेपालीहरू, युरोपमा बस्ने नेपालीहरू, संसारभरिबाट रुक्सनाले मन जितेको छ। र हामी नेपाली भित्रको त भइगयो र त्यसमा पनि विशेष गरेर अरुण पूर्वको लिम्बू वन क्षेत्रमा बस्ने लिम्बू जातिहरूको ऐतिहासिक एउटा कला प्रस्तुति र आफ्नो एउटा साहित्य, सङ्गीत, भाषा, लिपि, आफ्नो वेशभूषा र संस्कारमा झुल्किएकी एउटा अबोध 8 वर्षको नानीले आजसम्म लिम्बूका चलचित्र फिल्म बनाउने प्रोडक्सरहरू, फिल्मका चाहिँ डाइरेक्टरहरूले लिम्बू भाषा र लिम्बू कला संस्कृतिमा चाहिँ विभिन्न भिजल गर्ने गायक सङ्गीतकारहरू उहाँहरूको तुलनामा अत्यन्तै अब्बल दर्जामा, अत्यन्तै उच्च स्तरीय र ऐतिहासिक र महँगी दर्जामा अद्भुत कला र शक्ति देखाउने 8 वर्षको बालिका रुक्सना लिम्बूलाई आत्मादेखि नै सम्मान गर्दै हामीले ताप्लेजुङबाट सशक्त सहयोग गरेका छौँ। र म प्रमुख केछाङ नवीन पौको साथमा म मात्र छुइनँ, ताप्लेजुङका धेरैजना दिदीभाइ, दाजुभाइ, दिदीबहिनी, ताप्लेजुङका अनलाइन मिडिया ग्रुप, धेरैवटा अनलाइन मिडिया ग्रुपहरू, युट्युब च्यानलहरू र ताप्लेजुङका धेरै दाजुभाइ दिदीबहिनीहरूको साथमा, दर्जनौं दाजुभाइ दिदीबहिनीको साथमा हामीले दशौं दिनसम्म हामीले अहोरात्र खटेर रुक्सना जित्यौँ अभियानमा हामीले सहयोग गर्यौँ। किन भन्दाखेरि मैले भनिसकेँ, रुक्सनाको त्यो दम्भ, त्यो कला, त्यो प्रतिभा र त्यो उच्च स्तर समानताको प्रकृति देखेर हामीले सहयोग गरेका थियौँ। र यति बेर हामीले देखिरहँदाखेरि विश्वभरिबाट, मैले भनिसकेँ अघि नै, विश्वभरिबाट रुक्सनाको लाखौं लाख फ्यानहरूले रुक्सना हाई हाई भनिरहँदाखेरि र अन्तिम फाइनल घडीमा पुग्दाखेरि जब टप 8बाट टप फाइनलको प्रवेशमा छिरिरहेको घडीहरूमा रुक्सनाले लाखौं लाख फ्यानहरूको मन जितिसकेको थियो। जो अरू 8 प्रतिस्पर्धी मध्ये, भोइस अफ किड्स नेपालको 8 प्रतिस्पर्धी मध्ये रुक्सना सर्वसमक्ष विश्वभरिका अनलाइन च्यानलहरू, टिकटक, युट्युब, फेसबुक र प्रत्यक्ष दुनियाँ हेर्दाखेरि रुक्सना कम्तीमा पनि 16.8% अगाडि बढिसकेको थियो, हिट भइसकेको थियो। रुक्सनाको एउटा हिट त्यसरी बढिसकेको थियो। र अन्तिम फाइनल तब टप 8बाट टप फाइनलको जुन हिजो बेलुका शनिबार 8:30 जाँदाखेरि एउटा लाइभ सुरु भएको थियो र हेर्दै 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 जाँदाखेरि रुक्सनाको जुन एउटा अन्तिम प्रस्तुति जज प्रमोद खरेलको, टिम प्रमोद खरेलको जजमा आएको रुक्सना लिम्बू र जेनिस उप्रेती दुईजना प्रतिभाहरू थिए। यसमा जेनिस उप्रेतीको नामलाई हामी अपमान गर्न चाहँदैनौँ। जेनिस उप्रेतीको कला क्षमतालाई पनि हामी आत्मादेखि नै सम्मान गर्छौँ र सम्मान गर्नुपर्छ। जेनिस उप्रेतीले त्यो विजयको ट्रफी हात पार्दाखेरि हामीलाई कुनै चित्त दुखाइ र मन दुखाइ छैन र होइन पनि। जेनिस उप्रेती पनि दमदार बाल प्रतिभा नै हो र उसलाई हामी आत्मादेखि नै सम्मान गर्छौँ र दुनियाँले गर्नुपर्छ। तर यहाँ कुरो के छ भने जो एउटा संसार विश्व जगतमा एउटा भोइस अफ किड्स नेपालको प्रत्यक्ष लाइभ टेलिभिजन हिमालय एचडीको प्रस्तुति, हिमालयन एचडीको प्रस्तुतिमा भोइस अफ किड्स नेपालको जुन एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा प्रोग्राम बाल प्रतिभा भएको थियो, सङ्गीत प्रतिभा, त्यहाँ सबैभन्दा दुःख लाग्दो कुरो रुक्सना अलरेडी विनर भनेर चाहिँ लाखौं लाख फ्यानहरूले घोषणा गरिसकेको रुक्सनालाई अन्तिममा चाहिँ कार्यक्रमको सञ्चालक, उहाँको नाम मैले यसो भने कोइराला, किरण कोइराला होला उहाँ र जज प्रमोद खरेल लगायत जेनिस उप्रेतीको अभिभावक र भोइस अफ किड्सको आयोजक यी टिमहरू बीच अत्यन्तै नराम्रो ब्ल्याकमेल भएको छ। त्यहाँ पैसाको चलखेल भएको छ, लाखौं लाख पैसाको जुवा खेलाइ भएको छ र बाल प्रतिभाको नाममा भोइस अफ किड्स नेपालले एउटा अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा गराएर पैसाको ब्रह्मलुट गरेको छ र बाल प्रतिभाको नाममा सोझा सिधा र ती अबोध बालबालिकाको अपमान गर्दै रुक्सना लिम्बू जस्तो दमदार र अन्तर्राष्ट्रिय स्तरको किनेर नपाइने, मूल्य तोकेर मूल्य नहुने दमदार र अत्यन्तै उच्चशील बाल प्रतिभा रुक्सना लिम्बूलाई अपमान र अपहेलित गरेको छ, बेइज्जत गरेको छ। यो बेइज्जतीको हामी सामना गर्न नसकेको अवस्था छ। यसमा सबैभन्दा ठुलो हाम्रो आपत्ति भोइस अफ किड्स नेपालको नाममा अन्तर्राष्ट्रिय स्तरको बाल प्रतिभाको आयोजना गरेर भोइस अफ किड्स नेपालले अत्यन्तै ठुलो शोषण गरेको छ र अत्याचार गरेको छ र अपराध गरेको छ बाल बालिकाको कलामाथि र रुक्सना लिम्बूको लाखौं लाख फ्यानहरूमाथि खुलेआम ब्ल्याकमेल गरिएको छ, अत्याचार अपमान गरेको छ। यो हामी सहन सकिरहेका छैन। यो खालको अपवृद्धि, आपराधिक र हिंसात्मक कार्य तत्काल साङ्गीतिक क्षेत्रमा रोकिएन भने नेपालको ऐतिहासिक साङ्गीतिक कला क्षेत्र बाँच्ला कि नबस्ला भन्ने प्रश्न ठाडो उठेको छ। म अहिले यति नै भन्नुभयो।
अनि तपाईँको भनाइमा चाहिँ जुन प्रतिभा बालकहरूमाथि चाहिँ आयोजक तर्फबाट चाहिँ शोषण गरियो, यो भोटको चाहिँ काउन्टिङ भएन, भोटको चाहिँ एउटा पैसा कमाउने खेल हो भनेर चाहिँ तपाईँको भनिरहँदाखेरि वास्तविकमा भोटिङ मतले चाहिँ सर्वजन गर्नुपर्छ भनेर आवाज उठिरहँदाखेरि तपाईँको विचार चाहिँ के छ?
हो, एकदम रियालिटी हो, सत्य हो।
सत्य हो, the voice of kids नेपालले जुन एउटा अन्तर्राष्ट्रिय स्तरको बाल सङ्गीत प्रतिभाको च्यालेन्ज सो गर्यो, एउटा प्रतियोगी खुला प्रतियोगी गर्यो, जब भोटिङ एउटा खल्ती एप डाउनलोड गरेर देशमा हुने, नेपालको राष्ट्रभित्र, नेपाल देशभित्र हुनेले खल्ती एप डाउनलोड गरेर भोटिङ गर्ने सूचना आउट गरियो, नेपालको सिमाना बाहिर हुनेले khalti.com download गरेर भोटिङ हुने सूचना गरियो र जान अन्जान आपतकालीन तरिकाले आफ्नो आफ्नो फ्यानलाई, आफ्नो आफ्नो टिमलाई, आफ्नो आफ्नो प्रिय कलाकारलाई भोट दिँदै गए। भोट दियो, रातारात घाँस काटेर भोटको पैसा सङ्कलन गर्यो, पानी तिर्खा लागेको पानीको गुड्की काटेर भोट आफ्नो फ्यानहरूलाई, आफूले चित्त के अरे रुचाएको कलाकार, बाल कलाकारहरूलाई चाहिँ भोटिङ दिने चाहिँ सङ्कलन गरियो र गरेका छन् विश्वभरिबाट। तर यहाँ के भएको छ भने तपाईँको डिजिटल भोट अनलाइन सो गरिनुपर्ने, डिजिटल माध्यमबाट फल्नाले आठौं प्रतिस्पर्धी मध्ये जेनिस उप्रेतीले यति, रुक्सना लिम्बूले यति, तपाईँको चाहिँ के अरे चाहिँ जो जति पनि आठौंजना कलाकार थिए सबैको नाममा फल्नाले यति, फल्नाले यति, फल्नाले यति भोट प्राप्त गरे आफ्नो शुभचिन्तकबाट, आफ्नो फ्यानहरूबाट भनेर सार्वजनिक गरिनु पर्थ्यो। त्यो पुरै रूपमा लुकाइएको छ, त्यो पुरै रूपमा त्यो चाहिँ पर्दा लगाइएको छ। सबैभन्दा पहिलो हाम्रो के अरे चाहिँ यो भोइस अफ किड्स नेपाल र आयोजना गर्ने आयोजकहरूको साथमा जज मण्डली, निर्देशक, सञ्चालक सबैको अपराधीकरण यहाँ छ भनेर एउटा पहिलो दोषी हामी छौँ। किन सार्वजनिक गरिएन?
अनि तपाईँले चाहिँ रुक्सना र जेनिस उप्रेती सँगैको हातले दुइटै जोडेर चाहिँ दुइटैले जितेको हो भनेर प्रमोदले घोषणा गरेको छ त।
त्यो ड्रामा हो, त्यो ड्रामा हो, त्यो नाटक हो, त्यो नाटक हो। जज प्रमोदलाई हामीले यति सम्मान गरेका थियौँ, यति विश्वास गरेका थियौँ। जज प्रमोद खरेल पूर्व लिम्बुवान क्षेत्रको झापा जिल्लाकै नागरिक भएको हो र आजसम्म जज प्रमोद इमान्दारिता छ, अनुशासित छ र जज प्रमोदको दर्जनौं गीतहरूको फ्यान म पनि हो। जज प्रमोद खरेलको दर्जनौं गीतहरूको फ्यान हो, लाइकली गर्छु, लभली गर्छु, हामीले गरेका छौँ र मैले पनि गरेका थिएँ। तर जुन अहिलेको हिसाबमा यो प्रश्न छ, जज प्रमोद खरेल आयोजकको टिममा र जेनिस उप्रेती जस्तो एउटा बेबी, जेनिस उप्रेती कुनै गल्ती छैन, जेनिस उप्रेती निर्दोष हो, उसले आफ्नो दम्बदार कला प्रस्तुति गरेका छ। तर त्यसको हैसियतमा रुक्सना लिम्बू कैयौँ पोइन्टले माथि पुगिसकेको थियो र कैयौँ पोइन्टले के अरे पोइन्टले सार्वजनिक आउटलेस भइसकेको थियो कि ऊ यति विनर भइसकेको थियो कि लाखौँ फ्यानहरूले अलरेडी विनर घोषणा गरिसकेको थियो रुक्सना लिम्बूलाई। र त्यहाँ आयोजकको जुन एउटा हिमालय एचडीको पर्दामा स्टुडियोमा पनि सयौँ दर्शकहरूले चाहिँ रुक्सना लिम्बू हाई हाई भनेर आइसकेको थियो र तपाईँको जति पनि यो भोइस अफ किड्सको दर्शक शुभचिन्तकहरूको बिचमा पोइन्टकै कुरा गरेर देश विदेशभरिको विश्वभरिको चाहिँ गुणात्मक पोइन्टहरू हेर्ने भने पनि रुक्सना लिम्बू त्यति टप हिट भइसकेको थियो, त्यति हिट भइसकेको थियो र रुक्सना हिट पनि भइसकेको थियो। तर त्यो अवस्थालाई घुमाउरो पारामा कार्यक्रम सञ्चालक कोइरालाजी, जज मण्डली प्रमोद खरेलजी लगायत ब्ल्याकमेल गर्ने जेनिसका अभिभावक र भोइस अफ किड्सका आयोजक टिम बीच यो चलखेल गरेर आपराधिक कारण गरेर रुक्सना जस्तो एउटा लाखौं फ्यानले पास गरिसकेको र मान्छे के अरे चाहिँ एउटा बाल कलाकारलाई हराइएको छ।
अनि जुन जेनिस उप्रेतीको पढेको स्कुलको बोर्डिङ स्कुलको टिचरहरूलाई चाहिँ मलाई चाहिँ सिधै जिताएको हो भनेर बोलिराख्नु भएको छ जेनिस उप्रेती, त्यसले चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँको अनलाइन मिडियामा हेरेर जाने हो भने अनलाइन मिडियाहरू आज अनगिन्ती रूपमा छ र अनलाइन मिडियाहरूले कति सत्य बोल्छ कति असत्य बोल्छ त्यो आफ्नो ठाउँ छ। तर प्रष्ट कुरा हो, जेनिस उप्रेतीलाई जिताउनको लागि र जेनिस उप्रेतीलाई the voice of kids नेपालको पहिलो ट्रफी, विनर ट्रफी हातमा दिलाउनको लागि मैले अघि पटक पटक भनिसकेको ब्ल्याकमेल भएको छ। बोर्डिङको टिचरदेखि लिएर जेनिस उप्रेतीको अभिभावकदेखि लिएर त्यहाँको आयोजक, सञ्चालक र उद्घोषक, जज सबै मिलोमेतमा लाखौं लाखको कारोबार ब्ल्याकमेल भएको छ। यो अपराध जब गरेको छन् भोइस अफ किड्स नेपालको स्टुडियोमा, हिमालय एचडीको स्टुडियोमा, यो अपराध सुधारेनन् भने आज बाल प्रतिभाहरूको नाममा तपाईँको दर्जनौं पचासौं बाल बालिकाहरूलाई के अरे चाहिँ उपस्थिति गराएर दर्जनौं निर्दोष र अबोध बालबालिकाहरूको भोइसहरूलाई, गीतहरूलाई, कला र दम्बहरूलाई चाहिँ प्रस्तुति गरेर लाखौं लाख करोडको चाहिँ ब्ल्याकमेल पैसा कमाउ अभियान हुन्छ भने यो नेपाली सङ्गीतको विकास होइन, नेपाली गीत र कलाको विकास होइन, नेपाली इतिहासको विकास होइन, यो नेपाली सङ्गीत र गीत कलाको चाहिँ अन्त्य हो र अपमान र समाप्त हो भनेर हामीले बुझेका छौँ।
तपाईँलाई अन्तिममा चाहिँ रुक्सना लिम्बूले ताप्लेजुङ जिल्लाबाट कति हजार भोट दिनुभयो?
तपाईँको यो विषयमा हामीले के छ भने हामीले तपाईँको धेरै समय घण्टाहरू खर्च गरेका छौँ। हामीले रुक्सना लिम्बू जिताउँ अभियानमा जब काठमाडौँ, झापा, पाँचथर हुँदै ताप्लेजुङसम्म एउटा बिन्ती पत्र आह्वान आइपुग्यो, रुक्सना लिम्बूलाई जिताउँ अभियानमा सहयोग गरिदिनुहोस् भनेर एउटा आह्वान आइपुग्यो। तब हामीले एउटा टिम बनायौँ। टिम बनाइसकेपछि ताप्लेजुङ मिडिया अनलाइन ग्रुपको एउटा नेतृत्वमा हामीले एउटा टिम बनायौँ। मैले अघि भनिसकेको छु, जुन टिममा धेरैजना चेलीबेटीहरू, दाजुभाइहरू, साथीभाइहरू हामी संलग्न भएर हामीले लगभग लगभग एक हप्ताभन्दा बढीको यात्रा गरेका छौँ। ताप्लेजुङको तपाईँको 3600 मिटर अग्लो सुकेटारको बजारदेखि लिएर तपाईँको तम्मर नदीको किनारमा रहेको दोभान बजारसम्म र फुङलिङ बजारको चौरस्ता रहेको सबै गल्ली कुनाहरू चार्दै हामीले रुक्सना लिम्बूको एउटा प्लेकार्ड बोकेर, फोटो बोकेर, रुक्सना लिम्बूले गाएको गीतहरू बजाउँदै नाच्दै रुक्सना लिम्बू अभियानमा हामीले साथ दिएका छौँ। जसमा ताप्लेजुङ जिल्लाका सयौं हजारले रुक्सनालाई आशीर्वाद दिएको थियो। सयौं मान्छेहरूले चाहिँ सकेको आर्थिक सहयोगहरू 150 रुपियाँ, 1500 रुपियाँ सहयोग गरेको छन् र गर्नुभएको छ। रुक्सना लिम्बूले जित्छ भन्ने सबैको आशा थियो र अभिलाषा थियो, विश्वास थियो, तर त्यो विश्वास तोडेका छन् अपराधीहरूले, त्यो विषय तोडेका छन् र आज हामी अत्यन्तै दुखित छौँ यो विषयमा। र जुन ताप्लेजुङमा कलेक्सन भएको, ताप्लेजुङबाट रुक्सना लिम्बू अभियानमा 5 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 1500 जति सहयोग गर्नुभएको छ, यो सहयोगलाई हामी एक एक रूपमा चाहिँ हामी सार्वजनिक गर्नेछौँ। यो सार्वजनिक गरेर सबै शुभचिन्तकहरूलाई हामी बधाई ज्ञापन गर्दछौँ र सबैलाई हामी चाहिँ सम्मान गर्नेछौँ। तपाईँ ताङसाङ अनलाइन टिभीको सञ्चालकलाई म के भन्छु भने तमाम विश्वभरि रहनुभएका ताङसाङ अनलाइन टिभीका सर्जक, दर्शक अथवा शुभचिन्तकहरूलाई म के भन्छु भने 1,30,000 होइन, मेरो विचारमा मैले एकाउन्ट यकिन गरेको छुइनँ। म आफै एउटा अभियन्ताको एउटा लिडर भएको नाताले त्यो सबै जिम्मा मसँग छ। हामीले कति रसिद छाप्यौँ र कति रसिद बाँकी छ र फाइनलिस्ट एजलेस फाइनलभन्दा यता हामीले जब टप 8 को प्रवेशको लागि टप 8 देखि फाइनलमा गएकोले हामीले रसिद छापेर सहयोग उठाएका छौँ र टप 8 भन्दा अगाडिको लागि हामीले बिना रसिद हामीले एउटा नोटमा, खातामा, डायरीमा हामीले चाहिँ सहयोगदाताहरूको नाम टिपेर हामीले चाहिँ टिपेका छौँ। यी सबैको हिसाब यकिन मैले गर्नु पाएको छैन। मलाई लाग्छ 1,30,000 भन्दा बढीकै हामीले भोट हामीले रुक्सनालाई दिएका छौँ ताप्लेजुङमा।
अब मोटामोटी तपाईँले चाहिँ समथिङ समथिङ 1,30,000 भन्दा माथिको भनिसकेपछि चाहिँ अब कति दिनमा चाहिँ मत सर्वेक्षण गरेर तपाईँको जनताहरूको सामुमा चाहिँ यति हजारको भोट भन्ने सर्वजन गर्नुहुन्छ?
यस्तो हुन्छ, यो हामीले के चाहिँ छ भने आज समय हेरेका थियौँ। आज पनि विभिन्न समय र विभिन्न गोष्ठी छलफल र विभिन्न कार्यक्रमले गर्दा समय थिएन। समय अब भोलि म यो अभियानलाई म यहीँ राख्दै, थाती राख्दै भोलि म गाउँ फर्किनेछु। मेरो गाउँ यहाँबाट लगभग लगभग 16 किलोमिटर टाढा आठसय त्रिवेणी गाउँपालिका, पाँचथरको तपाईँको पाँचथरको हिलियाङ गाउँपालिका र आठसय गाउँपालिका, तेह्रथुमको आठसय गाउँपालिकाको बोर्डरमा पुग्नुपर्छ। मैले यो ताप्लेजुङ जिल्लाको आठसय त्रिवेणी गाउँपालिका पुग्न अघि मेरो आठसय त्रिवेणी गाउँपालिकाको निगरानीमा पर्छ मेरो गाउँ। गाउँमा मैले विभिन्न समस्याले गर्दा भोलि म गाउँ फर्कनेछु। गाउँमा फर्केर गाउँबाट म लगभग 2 दिन बढीमा 3 दिन पछाडि फेरि म सदरमुकाम ताप्लेजुङ फुङलिङ बजार भित्रिन्छु। भित्रिसकिसकेपछि सबै सर्जक, सहयोगी साथीहरू, मिडियाकर्मीहरू, अनलाइन मिडियाका जिम्मेवार टिमहरूलाई म बोलाएर सम्पूर्ण सहयोगदाताहरू, रुक्सनाले हारिसकेको छैन, जितिसकेको छ। रुक्सनालाई जबरजस्ती हराएको हो, तर हामी रुक्सना हारेको मान्दैनौँ। रुक्सनाले जितिसकेको छ। रुक्सनालाई बेस्ट अफ लक, कङ्ग्रेचुलेसन नानी छोरी, तिम्रो भविष्य सधैँ साङ्गीतिक जीवनमा उज्जवल रहोस् र विश्वभरि तिम्रो साङ्गीतिक यात्राले सफलता पाओस्, यही शुभकामना दिँदै हामी बढीमा 5 दिनभित्रमा अथवा म गाउँबाट मैले 2 दिनदेखि 3 दिनभित्र फर्किसकेपछि ताप्लेजुङ जिल्लामा सम्पूर्ण सहयोगदाताहरूलाई, अभिभावकहरूलाई सम्मान गर्दै हामी उहाँहरूको सहयोगलाई हामी ताप्लेजुङको विभिन्न अनलाइन माध्यमबाट सार्वजनिक गर्नेछौँ भन्ने म यहाँहरूलाई प्रश्न पार्दछु।
अन्त्यमा यो अनलाइन खबरलाई हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा ताङसाङ अनलाइन टिभीलाई हेरिरहनुहुने शुभचिन्तक, दर्शक, स्रष्टाहरूलाई म के भन्छु भने तपाईँहरू संसारको जुनै कुनामा रहनुहुन्छ, देश विदेशमा श्रमको लागि रहनुहुन्छ, विद्यार्थीको जीवन बिताउनु भएको छ, तपाईँहरूले कुनै पनि जीवन युद्धको जन्जिरसँग लड्दै जीवन युद्धमा एउटा सिपाही बनेर, कर्मठ सिपाही बनेर जीवन युद्धलाई सफल बनाउन लडिरहनुहुने सम्पूर्ण सर्जकहरू, दाजुभाइ दिदीबहिनीहरू, आदाङमा आदाङमाहरू सबैलाई म के भन्छु भने तपाईँहरू जति पनि सङ्गीत क्षेत्रमा, कला क्षेत्रमा, साहित्य क्षेत्रमा प्रेमी हुनुहुन्छ, माया गर्नुहुन्छ, राष्ट्रलाई, देशलाई, समाजलाई माया गर्नुहुन्छ, ती सबै कुरालाई एकमुष्ट रूपमा म सम्बन्ध गर्दा के भन्छु भने हाम्रो रुक्सना लिम्बू अबोध नानी, एउटा रुक्सना लिम्बूको बारेमा म धेरै बोल्न चाहन्न।
किनभने रुक्सना लिम्बू के हो भन्ने कुराहरू सबैले सोधिरहँदाखेरि म यही हो भनेर मैले भन्ने अधिकार ममा छैन। त्यसले गर्दा रुक्सना लिम्बू एउटा रेखा लावतीको छोरी हो। रेखा लावतीको छोरी रुक्सना लिम्बूको सहयोगमा संसारबाट, संसारको कुना गल्ली सहरबाट जति सहयोग गर्नुभएको छ, तपाईँहरू आत्मसम्मान र आत्मविश्वासमा रहनुहोला। म हिजो रुएँ, म आफै बेहुल भएको छु, म आफै बेवारिसै भएको थिएँ, तर म आफै सम्हालिन निकै गाह्रो भएको थियो। म जस्तै सम्हालिन गाह्रो हुने तपाईँहरू दुनियाँ कति हुनुहुन्छ होला, सम्हालिनुहोस्। यो हाम्रो एउटा हारसँगै जितको एउटा चुनौती हो। मान्छेले जिन्दगी, एउटा मान्छेको युद्धै युद्धले जिन्दगी जेलिएको हुन्छ। जीवनमा हरेक सङ्घर्ष र चाहिँ जन्जिरहरूले जीवनलाई एउटा युद्ध मैदानमा लडाएको हुन्छ। हामी जीवनको एउटा युद्धभित्रको एउटा त्यस्तो सिपाही हौँ जसले धेरै हारेर थोरै जित्छ र थोरै जितेको इतिहास बन्छ। त्यो इतिहास निर्माणमा हामी लागेका छौँ। रुक्सना लिम्बूको फ्यानहरूलाई म दुखित नहुनु होला। म त दुखित भएँ भएँ, तपाईँहरू पनि दुखित हुनु। अब यसलाई आफ्नो ट्र्याकमा ल्याएर, ठाउँमा ल्याएर रुक्सना लिम्बूको भावी दिनहरूलाई शुभकामना दिँदै, शुभ आशीर्वाद दिँदै, रुक्सना लिम्बूको सफलता सँगै रुक्सना जस्ता अरू दर्जनौँ रुक्सनाहरू, अरू दर्जनौँ बेबी किङहरू, अरू दर्जनौँ बेबी क्विनहरू, बेबी स्मार्ट के चाहिँ कुमारहरूलाई चाहिँ शुभ आशीर्वाद दिउँ। यो बच्चाहरूको नाममा कला प्रतिस्पर्धा गरेर पैसा कमाउने आपराधिक कुचेष्टाहरूको अन्त्य गरौँ र त्यसको खुला विरोध गरौँ भन्दै म सबैसँग माफी, नमस्कार र बिदा चाहन्छु। नमस्कार। ताङसाङ अनलाइन टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण सजगहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यसलाई सब्सक्राइब, लाइक गरिदिनुहोला र तपाईँहरूको सामु ताङसाङ अनलाइन टिभी फेरि फेरि पनि यस्ता सामाजिक विकृतिहरूको बारेमा र खोज अनुसन्धानको बारेमा नयाँ नयाँ कार्यक्रमहरू लिएर, नयाँ नयाँ सन्देश लिएर उपस्थित भइरहनेछ भन्दै म ताङसाङ अनलाइन टिभीबाट भोइस अफ किड्स नेपालको ऐतिहासिक रुक्सना जितौँ अभियानको ताप्लेजुङको लिडर्स नवीन पोमु केसाङ बिदा लिन्छु। नमस्कार, सेवारो, फ्याफुल्ला, जोजोलोपा, टाँसी देले, स्यामुना, नमस्कार, गुड नाइट।